ल हजुर,
सुरेन्द्र सरलाई सर्वप्रथम यो हाम्रो पुष्पलालको जन्मभूमि रामेछापको भङगेरीमा सर्वप्रथम स्वागत छ।
धन्यवाद छ।
तपाईँले समग्र रूपमा चाहिँ हाम्रो यो पुष्पलालको जन्मभूमिको जन्मस्थल देखिसक्नुभयो प्रत्यक्ष होइन? कति पहिलोचोटि होला हजुरको होइन यो दोस्रोचोटि?
दोस्रो,
तपाईँ समग्र तपाईँलाई हेर्न चाहने, तपाईँलाई सुन्न चाहनेहरूको लागि के भनिदिन चाहनुहुन्छ यहाँ बसेर जन्मभूमिबाट पुष्पलालको जन्मभूमिबाट?
अब यो त अघि हाम्रो अशोक सुवेदीले भने जस्तो यो चाहिँ नेपालमा वाम एउटा विचारबाट समाज परिवर्तन गर्न चाहनेहरूको लागि पुण्यभूमि हो।
हजुर
किनभने यही ठाउँमा चाहिँ पुष्पलालको जन्म भएको थियो। यसभन्दा अघि उहाँको दाजु गङ्गालालको पनि जन्म भएको थियो। त्यसकारण यो स्थल चाहिँ पवित्र भन्ने नेपालीहरूको एउटा भावना हो। अब दुर्भाग्य भन्नु पर्यो, यो ठाउँलाई चाहिँ हामीले त्यस रूपमा विकास गर्न सकिरहेका छैनौँ। अन्यत्र काहीँ पनि यस खालका व्यक्तित्वहरूको सङ्ग्रहालय र स्मारक बनाउने एउटा अभ्यास नै छ। भारतमै पनि हामीले हेऱ्यौँ भने यस्ता अभ्यासहरू ज्वलन्त देखिन्छ। विदेशमा त यस्ता अभ्यासहरू छँदैछन्। चाइनामा गए पनि, रसियामा गए पनि, कोरियामा गए पनि, अमेरिकामा गए पनि, लन्डनमा गए पनि यस विचारधाराका संस्थापक कार्ल मार्क्सको लन्डनको हाई गेटमा चाहिँ ठुलो एउटा समाधि स्थल राखिएको छ। त्यो ठाउँमा चाहिँ नपुग्ने विश्वभरिका मानिसहरू विरलै हुन्छन्। टियरमा जहाँ कार्ल मार्क्सको जन्म भएको थियो त्यो ठाउँको पनि त्यही हो। अघि पनि मैले उल्लेख गरेको थिएँ, युकेमा चाहिँ जो सेक्सपियरको जन्मस्थल हो त्यो भवन हेर्ने अभिप्राय चाहिँ विश्वभरका साहित्यकारहरूको सपना हुन्छ। म्याक्सिम गोर्कीको जुन रसियाको जन्मस्थल हो त्यसलाई पनि सङ्ग्रहालय नै बनाइएको छ। दुर्भाग्य हामी हाम्रो यहाँको अवस्था देखिरहेका छौँ। यो मैले देख्दाखेरि शोभायमान भएको छैन। किन पनि भएको छैन भने यस्ता व्यक्तित्वहरूको नाममा काठमाडौँमा 101 प्रतिष्ठानहरू खुलेका छन्। टङ्कप्रसाद आचार्य प्रतिष्ठान छ, पुष्पलाल प्रतिष्ठान छ, मदन भण्डारी प्रतिष्ठान छ, गणेशमान सिंह प्रतिष्ठान छ, बीपी प्रतिष्ठान छ, सबै प्रतिष्ठानहरू छन्। तर ती प्रतिष्ठानहरू चाहिँ सचिवालय व्यवस्थापन र प्रकाशन गरेर चाहिँ हिसाब किताब मिलाउने एउटा अखडा बनेका छन्। त्यो झन् दुःख लाग्दो कुरा हो। त्यो बजेट मात्रै यस्तो काममा एकपल्ट खन्याइदिने हो भने वास्तवमा यस्ता सङ्ग्रहालयहरू प्रत्येक वर्ष, प्रत्येक आर्थिक वर्षमा एउटा सङ्ग्रहालय बन्ने चाहिँ स्थिति हुन्छ। तर यसको नाममा माथि सचिवालय हुन्छ, पदाधिकारीहरू हुन्छन्, गाडी गुडी हुन्छ, यावत कुराहरू हुन्छ। अब त्यस्ता मानिसहरूले नै पुष्पलालको कुरा गर्ने, मार्क्सिजमको कुरा गर्ने भनेको त सुहाउने कुरा होइन। त्यसकारण मैले निरन्तर कम्युनिस्ट आन्दोलनको बारेमा लेख्ने गरेको छु र कमसेकम 7वटा मेरा ग्रन्थहरू यसलाई लिएर प्रकाशित मात्रै छन्। तर अहिले पनि कम्युनिस्ट क्रान्ति र परिवर्तनको कुरा गर्नेहरू मेरा ती किताबहरूमाथि र स्वयं म माथि पनि व्यङ्ग्य गर्छन्। जसरी हामीले पुष्पलाललाई पनि जीवनभर व्यङ्ग्य गऱ्यौँ, अब अहिले हामीहरू पूजा गर्न लागेका छौँ। त्यसकारण म यो एउटा कर्मकाण्ड छोडौँ र यसको सृजनात्मक र चाहिँ एउटा जवाफदेहीपूर्ण एउटा आचरण विकास गर्न सकौँ। यो ठाउँलाई देख्दाखेरि र मेरो मनमा आएको भावना चाहिँ त्यो हो। हामीले त्यो गर्न सक्यौँ भने यहाँ आउनुको पनि अर्थ हुन्छ, होइन भने कर्मकाण्ड मात्रै हुन्छ। अब कर्मकाण्डबाट त कुनै पनि समाज बदलिँदैन।
हजुर, यो पुष्पलालको जन्मभूमि दुई पटक आइसक्यो भन्नुभयो, दुई पटक आउँदाखेरि हजुरले फरक केही पाउनुभयो?
फरक यो अलिकति स्तर उक्सिएको पाएँ यो साल चाहिँ।
हजुर,
पहिला त यो पनि थिएन, यो भुइँमा फ्यालिराखेको अवस्था थियो। यतिको देखेँ, यो राम्रो एउटा स्मारक पनि देखेँ, यो एउटा डकुमेन्टेसन हुन्छ भोलि गएर। यो शालिग पनि अलिकति व्यवस्थापन देखेँ। सँगसँगै सरकारले चाहिँ 52 रोपनीको यो परिसर अधिग्रहण गरेर यसलाई केही गर्ने एउटा सोचाइ छ भन्ने कुरा पनि मैले पाएँ। त्यो आगमन र यो आगमनको बिचमा चाहिँ मैले त्यति भिन्नता देखेँ।
यहाँको स्थानीयहरूको यसरी भनाइ के छ भने सरकारले जुन अतिक्रमण गरेको जग्गाहरू छ, यो जग्गा चाहिँ राम्रो गरेन यहाँको स्थानीयहरूको लागि चाहिँ भन्ने कुरा पनि छ कि, त्यसको विषयमा चाहिँ अलिकति के भनिदिन चाहनुहुन्छ?
होइन, त्यो त परिणाम नआएपछि उहाँहरूलाई त्यस्तो लागेको हो होइन। अधिग्रहण कुन तरिकाले गरियो, सरकारवालालाई चित्त बुझाएर गरियो कि जबरजस्ती गरियो, तर ठुलो कुराको लागि चाहिँ यस खालको गर्ने अभ्यास राज्यसँग हुन्छ। जस्तो राजमार्ग बनाउँदा होस्, सहरीकरण गर्दा होस्, अरू कुराहरू गर्दा हुन्, त्यस्तो बेलामा केही न केही पिरमार्का चाहिँ हुन्छ। त्यो चाहिँ मैले देख्दाखेरि हामीले सहनुपर्छ। तर उनीहरूलाई राम्रो विकल्प एउटा मात्रै दृष्टान्त दिन्छु म। गत वर्ष म चाहिँ राराताल पुगेको थिएँ।
हजुर
रारातालको वरिपरिको जुन परिसर हो त्यो परिसरका मानिसहरूलाई चाहिँ क्षतिपूर्ति स्वरूप तल तराईमा चाहिँ जग्गा दिएर राजाहरूकै पालामा तल पठाइएको रहेछ। अब के भनिएको भने यसलाई चाहिँ त्यस खालको क्षेत्रको रूपमा विकास गरिनेछ भनेर चाहिँ उहाँहरूलाई तल पठाइयो। तर अहिले त्यस क्षेत्रको वरिपरि चाहिँ मान्छेहरूले रिसोर्ट खोलेर उनीहरूले चाहिँ आय आर्जन गर्न थालेपछि तल गएका मान्छे के भन्न थाले भने त्यसो भने त त्यो काम हामी नै गर्छौँ नि, तल हामीलाई गर्मीमा ल्याएर पछारियो, हाम्रो जग्गाबाट पनि हामीले बेदखल हुनु पर्यो, कमाउने कुरा चाहिँ कुनै अर्कोले पाउने हो भनेदेखि यो गलत भयो भन्ने गुनासो मैले त्यहाँ सुनेको थिएँ। अब यसलाई चाहिँ हामी कुन रूपमा प्रयोग गर्छौँ? यदि यहाँ रोजगारी हुने, यसको सुन्दरता हुने, यसको पर्यावरण बढ्ने, पुष्पलाल गङ्गालालहरूको प्रतिष्ठा बढ्ने र यसलाई एउटा पवित्र स्थलको रूपमा अब उहाँदेखि हामी आइरहेछौँ, यतिको लागि त आएका हौँ। यो नहुने हो भने त हामी यसरी आउने पनि थिएनौँ होला। यसले एउटा संवादको सेतु पनि बन्छ। त त्यो तरिकाले यसलाई हामीले प्रयोग गऱ्यौँ भने उहाँहरूका गुनासो बिस्तारै मत्थर भएर जान्छन्। त्यसो गऱ्यौँ भने चाहिँ राराको मैले जसरी कुरा गरेँ, अहिले हरेक ठाउँमा काठमाडौँ पनि यस्तो भइरहेछ नि त। हामीले सेरा दरबारको कुरा सुनेका छौँ, बालुवाटारको कुरा सुनेका छौँ, बाल मन्दिरको कुरा सुनेका छौँ, सर्दुको सुनेको छौँ, खर्दुको, त्यो जुन सर्दुको त्यो माथिको जुन जलाधार क्षेत्र हो त्यो बाबत चाहिँ रमाइलोमा राजाकै पालामा जग्गा दिइकन चाहिँ उहाँहरूलाई तल सारिसकेको स्थिति रहेछ। तर मालपोतमा बिस्तारै साथीहरूले मिलाएर त्यो जग्गा हस्तान्तरणको प्रक्रियाको डकुमेन्टेसन गरेको रहेनछ। पछि त्यो जग्गाका बिचौलियाहरूसँग मिलेर हामीलाई केही क्षतिपूर्ति दिएको छैन र हाम्रो जग्गा एजिडी छ होइन भने डकुमेन्ट हेर भन्दाखेरि त डकुमेन्ट मिलाएको छैन। त्यसपछि चाहिँ अहिले जुन हर्क साम्पाङले गरिराखेको छ त्यसको जड भनेको चाहिँ त्यो हो। किनभने हर्क साम्पाङ त्यो आन्दोलन विकास भएको मान्छे रहेछ, तर हामीलाई यो कुरा थाहा थिएन। यसरी सर्वत्र हामीहरूले बेइमान गरेका छौँ। त्यो गरिसकेपछि मानिसहरूमा त्यस्ता भावनाहरू पैदा भएका हुन्। त्यो कुरालाई हामीले व्यवस्थापन र सम्बोधन गर्न सक्यौँ भने चाहिँ मलाई लाग्छ त्यस्तो कुरा हुँदैन।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद, यस्तो व्यस्तताको बावजुद पनि मलाई थोरै समय दिनुभयो। हस्, धन्यवाद।
ल, तपाईँले मलाई पनि स्थलगत सम्झिनुभयो, यति स्थान दिनुभयो, त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। यो क्षेत्रका सबैमा मेरो नमस्कार छ।
हस् हस्, धन्यवाद।